केटीको के
अँ।
बुझ्यो?
म बुझेँ मैले।
अनि त्यसपछि बन्दुक अरे।
अँ।
गाई, चारवटा फुल कम्प्लिट गरौँ ल। आज राजलाई राजा बनाएर जाने क्या गाइज। आज राजलाई बाजा बजाएर जाने हो गाइज। राजालाई बाजा बजाएर जाने हो। चारवटा फुल कम्प्लिट गरिदिउँ त। अनि अरू के छ त नि?
ठिक छ।
खबर?
आमामामामा। यो सुगर ड्याडीको फोनमा त कति चाहिँ कल आउँदो रहेछ थै ठिएर न थोरै आउँदो रहेछ।
अनि तपाईँको त तपाईँले अस्ति पनि कति धेरै गिफ्ट गरेर देखिरहेको थिएँ। अनि त्यसपछि तपाईँको लेभल किन नबढेको?
मैले अफ गरेर हान्छु नि त।
ए, तपाईँको लेभललाई अफ गरेको?
अँ, अफ गरेर हानिदिन्छु, ए के झ्याउ लाग्दो भनेर।
छ्या, अनि त्यही भएर पो तपाईँको लेभल नबढ। मैले त्यो अस्ति तेज दाईलाई गिफ्ट दिएको देखिरहेको थिएँ क्या, गिफ्टिङ गरेको।
म लेभल अफ गरेर हान्छु क्या।
अब तपाईँ सेकेन्ड नम्बर, सेकेन्ड कि थर्ड नम्बरमा थिएँ, त्यत्रो डेन्जर गिफ्टिङ गरेको देखिरहेको थिएँ।
अँ।
अँ, गिफ्टर हो नि त तपाईँ, होइन?
होइन।
तपाईँ तर यो लेभल बन्द गऱ्यो भने त तपाईँको कति लेभल पुगिसक्यो, 50 लेभल क्रस भइसक्यो हुन्थ्यो होला नि त नि।
अँ, हुन्थ्यो होला नि।
डलर उडाउन पाएको छ, के गर्नु। त्यो तेज दाइले नि सबैलाई सपोर्ट गर्नुहुन्छ नि है। जित्यो आमा, कति कति धेरै आएको यार, 1 मिलियन पुग्न लागेको थियो है, 7 लाख कि 8 लाख। कति आयो?
1 मिलियन पुगेको थियो त।
1 मिलियन अहेड भएको थियो, मैले हेरिरहेको थिएँ। नेपालीहरूले चाह्यो भने सक्दो रहेछ है जिताउन।
अहिलेको त बिग म्याच त के भने ताइन त्यो साधारण म्याचमा पनि यस्तो उस्तो त्यस्तो हुन्छ क्या। पहिला त खतरा हुन्थ्यो बिग म्याच त, आमा।
मिलियन मिलियन हान्थ्यो तपाईँहरूले?
अँ, मिलियन मिलियन हान्थ्यो नि। मलाई नि मिलियन हानेको छ, मोटे छैन, मोटेले मलाई मिलियन हानेको।
आमा, तपाईँको नि बिग म्याच थियो है, मैले त्यो बेला चिनेको थिएन तपाईँको हुँदा त।
अँ, नचिनेको राम्रो भएछ, नत्र नि यति बेला बच्चाको आमा हुन्थ्यो होला।
होइन, चिनेको भए अलिअलि भयो नि दिन्थेँ नि भन्न खोजेँ नि, धेरै नसके नि।
ए अँ।
तपाईँलाई थाहा छ त म दिन्छु भनेर अलिअलि 3-4 हजार त जसलाई पनि गरिदिइरहेको।
यस्तै दयालु दयालु खालकै मान्छे, दिने खालकै मान्छे, के छोरी मान्छे चाहिएको छ मलाई क्या।
दिने खालको छ।
अँ।
धेरै दिन सक्दैन हामीले, धेरै दिनेलाई दिनेसँग जानु कि हामी अलिक कम दिने पऱ्यो क्या, कम अलि धेरै दिन सक्दैन क्या, गाह्रो हुन्छ।
अँ। पहिला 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 खतरा हुन्थ्यो क्या मेरो त्यतिखेर त। विकली ऱ्याङ्किङ हो नि त, अहिले चाहिँ अब डेली ऱ्याङ्किङ छ। विकली ऱ्याङ्किङ मेरो 16 मिलियन आएको थिएछ मलाई।
केटीहरू पनि टन्नै थियो होला क्या तपाईँलाई त, मतलब यस्तो राम्रो यस्तो ह्यान्डसम मान्छेलाई केटीहरू पनि पागल फिदा हुन्थ्यो होला क्या दिने।
गिफ्ट दिने होइन चाहिँ केटीहरू चाहिँ लिने चाहिँ ज्यादा थियो त्यति बेला।
होरी, अहिले त केटीहरूले पनि खतरा दिन्छ नि गिफ्ट।
अँ, अहिले दिन्छ।
गिफ्टरहरू केटी पनि डेन्जर डेन्जर छ। चन्दन कुमार।
तर यस्तो त्यति बेला मैले होइन, मैले टिकटकमा पैसा नकमाएको होइन कि, तर मैले सबै त्यो भने नि त, मैले खर्च पनि गरेँ।
तपाईँले गरिबहरूलाई दिने, अनि त्यसपछि केबिन टिक गर्ने, मतलब जसले दिन्छ त्यसलाई गएर दिने, त्यस्तो गरेर।
गिभ एन्ड टेक, अनि त्यस्तै अब निडेड पर्सनहरूलाई होइन, जसलाई अलिकति चाहिएको छ त्यो व्यक्तिहरूलाई, अनि त्यहाँदेखि नत्र भने मैले यतिखेर मेरो यति बेला साँच्चै मैले टिकटकको पैसा मैले जोगाएर राख्न्थ्यो भने नि।
गरिब दुखीहरूलाई। साथीहरूलाई। घर किन्थ्यो होला है।
घर किन्थेँ त, घर त के साधारण भएन। म आफ्नो यसरी लाइभ बस्दा पनि, लाइभ होस्टिङ गर्दा म आफ्नै प्राइभेट जेटमा क्या झ्याटा गरेर यस्तो माथिबाट गएर पुरा प्लेनबाट पो गएर राज गरेको त कुरो। यहाँ टिकटकमा फेरि जे भन्दा पनि हुन्छ नि, बुझ्यो नि?
बुझेँ, तर किन्न सक्थ्यो होला के त्यो, के भन्छ नि, पानीमा उडाउने क्या त्यो एकजनाले सुर्र पारेर।
अँ, जे भन्दा। अँ, पानीमा उडाउने।
के भन्छ त्यसलाई?
पानीमा उडाउने छैन, म बेडमा गुडाउने चाहिँ म किन्थेँ होला।
बेडमा त के गुडाउने र, केटी किने त नि, केटीलाई गुडायो त नि बेडमा तल र माथि गर्दै।
अँ, अय्यो।
खान खाले।
उडी आयो।
राजले त पाएदेखि के के गुडाउँथ्यो गुडाउँथ्यो होला नि, पानी जहाज मात्रै गुडाउँथ्यो र। टक्क राज सोच्नु न, राज सोच्नु न, टक्क तपाईँको एउटा प्राइभेट हेलिकप्टर होस्, अनि त्यहाँ एउटा खुबसुरत राम्री केटी होस्, अनि तपाईँले के गर्थ्यो होला है? मार्थ्यो होला त्यहाँबाट, मारेर घाँटी निहुन्छ तलतिर।
केटीहरूको मेरो त बलात्कार गर्ने कुरा पो गर्छ यार।
सातवटा फुल गाइस।
त्यस्तो उडी आयो हवाई जहाज,
Seven rose guys, seven rose, सातवटा फुल।
हो, रात त यस्तो छ जस्तो लाग्छ मलाई।
आकाशैमा उडे झैँ लाग्छ नि आज।
7 जनाले दिनुपर्छ गाइस टिकटक कोइन 4।
मेरो साथीहरू बेबी एउटा रोज हान त कान्छी, कहाँ गयो बेबी?
Thank you everyone.
एउटा रोज हान त,
बेबी रे आमा बेबी।
एउटा रोज हान बेबी।
केटीहरूले चाहिँ, केटाहरूले चाहिँ बेबी भन्ने, केटीहरूले चाहिँ के भन्ने होला है? मुटुहरू भन्ने।
केटीहरूले यो बिउले पनि मर्यादा गरेछ, आउनु एउटा नानी बनाइदिनु नि भनेर साला।
कसले?
कति अभागी रहेछ केटी क्या।
को केटी?
बिउ, ए बिउ, ए बिउ बनाइदियो कि तिमीलाई डबल जिउ।
आमा बिउको कुरा नगर्नु है मसँग बस्दा, फेरि उनीहरूलाई चित्त बुझ्दैन अनि फेरि आएर मलाई कराउन थाल्छन्।
त्यो मलाई एकताल देखेन भने यो मर्छ क्या बिउ त्यस्तो बिचरा। कति कोही बेला कति माया लाग्छ गएर ए जे भए पनि बनाइदियो कि जस्तो पनि लाग्छ होइन कहिलेकाहीँ। तर के बेहोरै छैन, आमै लाइफमा बसिरहेको हुन्छ नि, भरे नानीलाई के भोकै मार्छ मात्रै। नानी जन्माइसक्यो त्यसलाई त नुहाउनु पर्यो, दुध खिलाइदिनु पर्यो, अब त्यसलाई कपडा लगाइदिनु पर्यो, अनि कति टाइम लाग्छ भन्दा गाह्रो पो छ त नानी कहाँ आउनु त।
तपाईँलाई माया लाग्छ हो?
त्यो मुखले बोले जस्तो कहाँ हुन्छ?
हो त नि, हो त नि। हा हा।
हुर्काउनु पर्यो, पढाउनु पर्यो होइन, राम्रो शिक्षा दिनु पर्यो, हेरविचार गर्नु पर्यो, कतिखेर भोक लाग्छ त्यतिखेर अब खाना खानिदिनु पर्यो। त्यतिकै म बच्चा कहाँ बन्छु ल भनेर तिमीलाई बनाउँछ, यी पारा बनाउँछ होइन।
बच्चा पाएर मात्रै हुँदैन नि, बच्चा स्याहार्नलाई गाह्रो हुन्छ नि यार।
हो त त्यस्तो पो त। अनि आमै अनि घिनताङ्गेको लाइफ खोलेर बसेपछि नानी मरेन भोकैले, लास्टमा पाप पनि लाग्छ अनि बाउलाई पनि लान्छन् जेल। त्यस्तो
तर बिउ यस्तो राम्री छ नि, जसको पनि बुढी बन्छ भाग्यमानी हुन्छ त्यो केटा। बिउ राम्री लाग्छ मलाई, मान्छे सेक्सी छ, राम्री सेक्सी राम्री छ साँच्चीकै। मैले झुटो तारिफ गरेँ होइन, मलाई उसको कुरा गरेर बस्नु नै छैन, तर तपाईँले कुरा निकालेको भएर मात्रै भन्यो, तर सेक्सी राम्री छ क्या।
राम्रो राम्रो त्यसले त्यो चुप्पा खाएको देख्दा देखिहाल्यो, त्यो गिफ्ट हान्दाखेरि क्या उडी उडी चुप्पा खाँदाखेरि ओ गर्छ म त ल्याएर।
तपाईँ बिउले त केही नि गर्दैन, यस्तो उम्मा गर्छ। अर्को त्यो एउटा केटी छ, अर्को एउटा केटीले झन् यस्तो जिप्रो लगी लगी चाट्छ हौ नन स्टप।
ए त्यो के अरे एरिस होइन, यसकै बहिनी हो, यसकै दिदी हो त्यो। दिदी एरिस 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 मलाई थाहा पाएँ, लुतुती छैन।
के नाम हो त्यो चाहिँ थाहा भएन, मैले भिडियोमा देखाइदिएँ। अँ, भिडियो देखाइदिए कस्तो चाट्छ, खतरा छ त्यो केटी झन्।
यो पनि मान्छे चाहिँ लास्टै फ्रेङ्क छ क्या नि, फ्रेङ्क छ।
यो टिकटकमा फ्रेङ्कली नै भएर बसेको राम्रो के, सेक्सी फ्रेङ्कली भएर बसेको यो राम्रो के टिकटकमा।
फिलिपिनमा छ अरे काम।
सोझा साझा भएर बस्यो भने केही कसैले वास्ता गर्दैन राज, यस्तै छ। हो कि होइन भन्नु न?
अब चाहिँ बिहा नगर्ने?
कसले गर्छ र सबैले उहाँ हिजो आएर कति अस्ति आएर कतिजनाले थोपडा हेरेको छस्, तेरो थोपडा कस्तो छ, तेरो थोपडा केटाको जस्तो छ, तेरो थोपडा गतिले छैन, तेरो थोपडा राम्रै छैन, तँलाई कसैले सपोर्ट नगर्नुको कारण तेरो थोपडा नराम्रो भएर हो भनेर कतिले आएर लास कुदाएको थियो कमेन्टमा हिजो मलाई। अनि कसले गर्छ, कसले गर्छ बिहा भन्नु त यस्तो केटीलाई?
त्यो माइला दाईको जस्तो ओठ भएर क्या त्यसो भनेको।
सबैले ए झुन्डेको ओठ रे, यत्रो ठुलो ठुलो ओठ रे, यत्रो ठुलो ठुलो आँखा रे, केटाको जस्तो अनुहार रे, यो रे त्यो, जानियो तपाईँ?
Thank you Audi brother, thank you so much, thank you. हजुर CR bro, thank you so much. मेरो साथीहरू सबै डबल ट्यापमा हान्यो।
कसले माया गर्नु? माया गर्ने मान्छे हुनु पर्यो नि। माया गर्ने मान्छे भइदिएको भए त उहिले बिहे गर्थ्यो नि होइन गाइस?
Thank you.
उहिले बिहे गरेर उहिले बच्चा पाउँथ्यो नि। पाण्डेको छोरा welcome.
अलि राम्रो केटा पायो भने बिहा गर्छ?
गरिहाल्छु नि।
नढाँटिकन भन्नु मेरो साथीहरू। लो तपाईँहरू यदि यता हुनुहुन्छ भने को को हुनुहुन्छ युएसबाट, को को हुनुहुन्छ भन्नु साथीहरू? यदि तपाईँहरू
यस्तो हो राज, र केटा मात्रै राम्रो भएर हुँदैन, अनुहार मात्रै राम्रो भएर हुँदैन, पैसा कमाउने हुनु पर्यो, अनि मनले दुवैजना राम्रो।
जिन्दगी मैले जिन्दगी त अब यस्तो हो नि त, अब यहाँ त अनुहारले खानै दिँदैन नि, हेरौँ न नत्र भने।
पैसा बिनाको त त्यो बिहा गरेर केही छैन, पैसा त हुनुपर्छ राज।
म छु भनेर भन्दैछ उयो क्या मेरो यो सेकेन्ड एमबिबीसँग बिहा गर्ने हो, हेर्नु त, क्लिक गर्नु त, म छु भन्दैछ।
त्यो यत्रो त्यो मोर्छ म गर्दिनँ।
घोडाको तिमीसँग गर्दैन अरे, म अलिक बाँच्न चाहन्छु अरे होइन, त्यो भएर गर्दैन अरे।
म गर्दिनँ अझै मलाई 60 वर्षसम्म बाँच्नु छ, अनि त्यत्रो त्यत्रो दिनदिनै पऱ्यो भने त म गइहाल्यो नि।
ठिक छ।
ल अब रेजेक्ट गर ल, काम छैन तिम्रो, काम छैन, मर्छ अरे ऊ, अझै 60 वर्ष बाँच्छ अरे, त्यो भएको कारणले गर्दाखेरि ऊ बाँच्न चाहन्छ अरे। त्योभन्दा अलिक सानो कोही छ? दिनदिनै अनि खाँदा त मान्छे त सकिगयो नि।
गाइज, 3वटा फुल कम्प्लिट गरेर ल, क्यान्डी किङ welcome everyone, 3वटा फुल कम्प्लिट गरेर त्रिपलमा प्ले गर्नु ल।
गाइस सबले ल, सबले ल, मेरो सबले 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 सबले।
यो राजालाई आज बाजा बजाउनु पर्यो भने नसक्ने भयो जिन्दगीमा कहिले पनि।
राज ब्रदर thank you है।
राजले मजा गफ गर्छ, त्यो जिस्का होइन, यत्तिकै कमेडी गरेर बसेको हो क्या, यो जस्ट फन हो क्या गाइज, तपाईँहरूले नराम्रो नसोच्नु क्या। हो बोल्दा बोल्दै कहिले धेरै बोलिन्छ, तर के गर्नु, यो टिकटकमा चल्ने नै यही हो गाइज। मलाई त छाडे आइमे रे, थोपडा गतिलो छैन रे, यो रे त्यो रे यस्तो भनेको छ नि राज हिजो मलाई। डेन्जर गाली गरेर लास्ट कुदा थियो मलाई हिजो।
यदि भनेको जस्तै केटा पायो भने बिहा गर्छौ अनि यस्तो प्याक प्याक बोल्नु छोडिदिन्छौ?
अँ छोडिदिन्छु, उहीसँग बिहा गरेर बस्छु। गाइज त्रिपलमा प्ले।
राजभाइ तिम्रो गर्लफ्रेन्ड छ कि छैन, नडाइ भन्दा बुहारी छ कि छैन भन त, मलाई एकपल्ट कमेन्ट गर त। टिकटकको को को मनपर्छ भन, म मिलाइदिन्छु म।
आफूले आफूलाई सोधेको हो कि क्या?
प्लिज मलाई मिलाइदिनु न भन्दैछ। क्वालिफाई नै भएको छैन, क्वालिफाई हुनलाई त यहाँ नम्बर 1 2 3 मा आउनुपर्छ, देखिनु पऱ्यो। छ दाइ भन्दैछ, ए छ अरे होइन, छैन भने त्यो भाइ पनि सिङ्गल हो क्या। म धेरै वर्ष भयो भाइ सिङ्गल बसेको देखेको।
मैले देखेको धेरै जस्तो टिकटकमा सबैको कि गर्लफ्रेन्ड छ कि बुढी छ, सबै जे धेरैमा धेरै मिङ्गलहरू नै हुनुहुन्छ क्या, सिङ्गल मान्छे धेरै कम छ भनेको। सिङ्गल मान्छे छ न त छ, तर पैसा नकमाउने खाले छ क्या, नर्मल जब गर्ने त्यस्तो त्यस्तो टाइपको। अलिअलि पैसा त कमाउनु पर्यो नि, खानालाई मायाले मात्रै पुग्दैन, खाना लाउनु अहिलेको जमानामा तपाईँलाई भने जस्तो खाना लाउन दिएन भने त्यो केटीले डिभोर्स दिइहाल्छ, हो कि होइन भन्नु त? अहिले त्यस्तो जमाना छ, अनि खाना लाउन त दिन सक्नु पर्यो, अलि राम्रो अलि चटक्क चुटुक्क गरेर राख्नु पर्यो।
म पनि अब अर्को वर्ष चाहिँ बिहा गर्नु पर्यो भनेको।
ल ल गर्नु गर्नु, तपाईँ पनि के अनि कन्या केटा नै मर्न लाग्यो हो र त नि।
कन्या केटा होइन, म त ढाँट्दिनँ, एउटा छोरा एउटा छोरी छ, तर मसँग छैन,
उहीसँग छ हो?
उसको आमासँग छ।
ए
सुगर ड्याडीसँग बिहा गर्नु भन्दैछ। तिमीहरूले मलाई के सोच्छौ केटा, हामी सँगै हिँड्ने डुल्ने भन्दाखेरि हामी एउटै फ्यामिली हो क्या, सुगर ड्याडी र म भनेको चाहिँ। त्यस्तो सोच्नु नि, एउटा दाजुभाइ, एउटा दाजुभाइ, त्यसो नि एउटा आमाले जन्माएको दाजुभाइ, त्यो सँगै हिँड्दै बोल्दैमा तिमीहरू चाहिँ के त्योसँग बिहा गर भन्थ्यो, लाज शरम लाग्दैन? लाज शरम लाग्दैन भन्नु नि।
त्यो सुगर ड्याडी भन्ने मान्छेको मैले के अरे लाइभ हेरिरहेको हुन्छु। कस्तो त्यो हुन्छ नि, कस्तो नामै त्यही छ होइन, मैले हेरिरहेको हुन्छु।
मनपर्छ? यहाँ भनेको यहाँ
फोटो त थाहा छैन नि मलाई।
उहाँको फोटो त यो यहाँ फोन छोडेर गएको छ।
त्यो जहिले ग्रुपमा गेस्टहरूलाई लिएर बस्ने होइन, उहीँ हो यो मान्छे?
अनि उहाँ त हो त।
ए राम्रो रहेछ त।
राम्रो रहेछ। नराम्रो छ त अनि कस्तो कुरा गर्नुहुन्छ?
ल ल 3 गेम खेलिहाल्यो, अब तपाईँसँग खेल्नै सक्दिनँ, जित्नै सक्दैन।
उहाँ भनेको
ए तपाईँसँग भिडियो बनाएको थिएँ है हिजो अस्ति, एक दुईवटा भिडियो बनाउने मान्छे हो।
मेरोमा भिडियो बनाएर अहिले उहाँले पोस्ट गर्नुपर्छ त, उहाँ बाहिर जानु छ हिँ खोज्ने, खै फोन यहीँ छोड्नु भएछ।
ए ए ल
अब उहाँको पासवर्ड पनि मलाई थाहा छ, यो पासवर्ड पनि थाहा छ भने सकिहाल्छ। लुते कहाँ पुग्यो आज भोलि भन्दैछ। लुते लुते खै सुत्यो होला नि बच्चा। Thank you.
मुनसुन।
ए, भनेपछि तपाईँहरू भेटघाट गर्छ, ऊ पनि उतै हो, तपाईँ बस्ने देशमै हो?
म अहिले सुगर ड्याडी घरमा छु।
ए, साथी साथी हो तिमीहरू भनेपछि।
मैले सुगर ड्याडीलाई पाँच चिनेको कति भने 5, 4, 4, 4.5 वर्ष पछाडि भेटाएको क्या मैले टिकटकमा।
आम्मा।
टिकटकमा मैले भने नि त तपाईँको, टिकटकमा मैले पहिलो मान्छे मैले भेटेको भनेको नै सुगर ड्याडी हो टिकटकमा। यत्रो वर्ष भयो टिकटक चलाएको होइन, नत्र भने अरू मलाई जतिजनाले सपोर्ट गरेको छ, मसँग जति साथी साथी हुनुहुन्छ, कसले पनि मलाई भेटेको छैन, चिनेको छैन, देखेको छैन रियल फेस टु फेसमा क्या।
जे होस्, तपाईँ पनि अलिक कम मान्छेसँग भेट्नुहुन्छ।
म प्रथम कुरामा प्रायः जस्तो भेट्दै भेट्दिनँ क्या तपाईँको।
बुझेँ मैले।
फर्स्ट टाइम हो, किनभने म जुन ठाउँमा बस्छु नि त्यो ठाउँमा छैन क्या प्रायः जस्तो नेपाली टिकटक चलाउने मान्छेहरू छैन।
हाई हाई हाई, केही छैन, ठिक छ, कोही न कोही भेटिहाल्ला नि जिन्दगीमा, होइन? गाइज, जुन मान्छेको नाम लेखिरहेको छ, प्लिज नलेख्नु न त्यो मान्छेको नाम। हेत्तेरिका, मलाई नाम देखेर इरिटेट हुन्छ यार। कुरै नगर्नु न उसको मेरो लाइफमा। राम्रो छ नि यो गीत? मेरी जिन्दगी में अजनबी का इन्तजार।
मैले यो मैले फिल्म पनि हेरेको।
पुरानो पुरानो फिल्म मलाई नि लास्टै मनपर्छ, हिन्दी फिल्महरू पुरानो पुरानो। नेपाली नि हेर्छु, हिन्दी नि हेर्छु।
गाइस, सबै डबल ट्याप हान्नु न साथीहरू ल। त्यो डबल ट्याप पनि भन्दा मात्रै हान्छ, नभन्दैन भने फ्याटै हान्दै हान्दैन, के खालको मान्छे।
हान्दैन, कसैले पनि हान्दैन, चुप लाएर बस्छ।
त्यही त नि, भन्यो भने मात्रै डबल ट्याप भन्छ भनेर अनि
अस्ति अस्ति त अलिअलि भए पनि टिकटकमा सपोर्टर आउँथ्यो मेरो त, अहिले त ठ्याप्पै छ क्या, ठ्याप्पै कोही छैन कोही। पनिसमेन्ट म्याच खेल्न मन लाग्छ, सपोर्टर नभएर म्याच खेल्नै मन लाग्दैन।
सपोर्टर छैन भने त नखेल्दै हुन्छ, काम छैन।
पनिसमेन्ट म्याच खेल्न मन लाग्छ मलाई होइन, तर आफूले मात्रै गर्दा गर्दा थाक्ने के हुँदैन, आफूले पनि दिन पाए पो मजा आउँछ त।
गर्दन दुख्यो आई।
सपोर्टरै छैन क्या, सपोर्टरै ऱ्यान्डमली कसैले आएर दया गरेर हानिदियो भने हानिदियो, नत्र अह छैन।
यो वकिल भनेको चाहिँ को? म चिन्दिनँ त मलाई, मैले ब्लक हानिदिएको छ होला सायद। को वकिल भनेको चाहिँ म चिन्दिनँ त। मेरो फोटो को कोले राख्छ नि?
इन्द्र सुब्बाजी, म छु म छु भन्ने त कति आउँछ आउँछ, म छु खेल खेल भन्नुहुन्छ, गएर पनिसमेन्ट म्याच आफैले साथीहरूको चक्करमा आएर होइन, ल अब यो पनिसमेन्ट भनेर आफैले पनिसमेन्ट दिन्छ, अनि आखिरमा हारेर फेरि आफैले गर्नुपर्छ पनिसमेन्ट। के गिफ्ट आएको यस्तो दामी। ल ल राज, म नि निस्किन लाएको लाइभबाट, तपाईँलाई देखेर मात्रै हो आएको।
ए हुन्छ, ठिकै छ, केही छैन, ल हुन्छ, ठिकै छ, केही छैन।
भोलि खेलौँला है। हस्, take care, good night, bye bye.
हस् त, हस् त, bye.
Thank you.